उज्यालोका नायक कुलमान घिसिङलाई हिजो बसेको मन्त्री परिषद बैठकले बर्खास्त गरिसके पछाडि देशैभरि यति बेला जनभावना विपरीत गरिएको काम भनेर बहाली गर्नुपर्छ भनेर जनआन्दोलन सृजना भइरहेको छ देशैभरि। त्यसैगरी सर्वव्यापी यो उज्यालो नेपाललाई समर्थन गर्ने सम्पूर्ण जनताहरू चाहिँ यति बेला आन्दोलनमा आइरहनु भएको छ।
उज्यालो नेपाल जिन्दाबाद। कुलमान घिसिङलाई पूर्ण बहाली गर। कुलमान घिसिङलाई पूर्ण बहाली गर। अपवित्र गठबन्धन सरकार होसियार। अपवित्र गठबन्धन सरकार होसियार। उज्यालो नेपाल जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद। योग्यता क्षमताले अब्बल कुलमान घिसिङलाई यो नेपाल सरकार कुलमान घिसिङलाई पूर्ण बहाली गर। उज्यालो नेपाल जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद।
आज यो देशमा साँच्ची नै भन्नु हो भने एउटा तामाङको छोराले यो देशलाई अन्धकारतिर हिजो तपाईँ हाम्रो छोराछोरी यही टुकी बालेर हिँडिरहेको अवस्था, यही टुकी बालेर गइरहेको अवस्थाको बेला 72 घण्टा लोडसेडिङ भएको बेला आज साँच्ची नै यो देशलाई समृद्धि र उज्यालो नेपाल बनाउने एउटा मात्र व्यक्ति कुशल प्रशासक कुलमान घिसिङलाई आज जुन
कुलमान घिसिङ एउटा उज्यालोको आशा लिएर आयो। तपाईँ हाम्रो कोठामा आयो, तपाईँ हाम्रो चुलामा आयो, तपाईँ हाम्रो सडकको बत्तीमा आयो, तपाईँ हामी चढ्ने यो सफारीमा आयो। सम्पूर्ण अग्रगामी नेपाली जनता एक हौँ। धन्यवाद, नमस्ते।
अगुवाई गर्दाखेरि 18 घण्टाको लोड सेडिङ पनि अन्त्य हुने रहेछ भनेर आफ्नो क्षमता प्रदर्शन गर्नुहुने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई जुन हिसाबले यो अहिलेका गठबन्धन सरकारले गैर न्यायपूर्ण निरङ्कुश तन्त्रलाई आत्मसात गर्दै इमान्दार कर्मचारीहरूलाई पाखा लगाउँदै भ्रष्ट कर्मचारीहरूलाई नियुक्ति गर्दै जुन बर्खास्त गर्ने प्रपञ्च रच्यो, त्यसको हामी घोर भर्त्सना र विरोध गर्न चाहन्छौँ।
पार्टीले उर्दी जारेको। मान्छे कहाँ छन् हौ?
हामी भन्न चाहन्छौँ,
खोइ कहाँ छन्? कहाँ?
यो मुलुकमा इमान्दार कर्मचारीहरूले इमान्दार रूपमा काम गर्न पाउनुपर्छ। इमान्दार कर्मचारीहरूलाई हटाएर भ्रष्ट कर्मचारीहरूलाई नियुक्ति गर्न हुँदैन, हामीले बारम्बार भनिराखेका छौँ। तर यो सरकारले अहिले जुन हिसाबमा व्यापारीहरूको पृष्ठपोषण गर्दै व्यापारीहरूलाई नाफा पुर्याउने हिसाबले, दलाल पुँजीपति वर्गहरूलाई नाफा पुर्याउने हिसाबले सरकारले जुन निर्णय गरेको छ त्यसको हामी प्रतिवाद गर्न चाहन्छौँ, विरोध गर्न चाहन्छौँ। यो सरकार नाङ्गो रूपमा प्रस्तुत भइरहेको छ। यो सरकारले भन्न त भन्छ सुखी नेपाली, समृद्ध नेपाल, सुशासनयुक्त नेपाल, भ्रष्टाचारको म अनुहारै हेर्दिन भनेर भन्छन्, तर आफ्नो काम चाहिँ इमान्दार कर्मठ र भ्रष्टाचार विहीन कर्मचारीहरूलाई पाखा लगाउँदै भ्रष्ट कर्मचारीहरूलाई नियुक्ति गर्ने दिशातर्फ अगाडि बढिरहेको छ। अहिले यो सरकार सत्तामा आएदेखि यो सरकारले राज्य सञ्चालन गरे पछाडि मुलुक राजनीतिक हिसाबले पनि तरल अवस्थामा प्रवेश गरेको छ। नेपाली जनताहरूको आक्रोश छताछुल्ल भएर सडकहरूमा आइरहेको छ, सबैतिर प्रहार गरिराखेको छ। एउटा व्यापारीलाई काँधमा हालेर जनताहरूको आवाजलाई दबाउन कोसिस गरिरहेको छ। यो सरकारसँग हामीले केही पनि अपेक्षा गरेका थिएनौँ। हाम्रो अपेक्षा, हाम्रो भरोसा कुलमान घिसिङसँग थियो। त्यो अपेक्षा र भरोसालाई कुठाराघात गर्ने गरी बर्खास्ती गरियो, त्यसको हामी विरोध गर्दैछौँ। म आम नेपाली जनसमुदायहरूप्रति हार्दिक आग्रह गर्न चाहन्छु, विनम्र आग्रह गर्न चाहन्छु, यो सरकार गलत बाटोमा हिँडिरहेको छ, यो सरकार भ्रष्ट बाटोमा हिँडिरहेको छ, यो सरकार जनताको पक्षमा छैन, सरकार मुठीभर दलालहरूको कब्जामा छ, त्यसको हामीले विरोध गर्नुपर्छ। यो सरकार जनताको पक्षमा कहिले पनि हुन सकेन। यो सरकार एकाङ्की हिसाबले अगाडि बढिरहेको छ। यो सरकार दुई तिहाईको दम्ब देखाएर जनताहरूको अधिकारलाई खोज्ने दिशातर्फ अगाडि बढिरहेको छ। त्यसको हामी सशक्त प्रतिवाद गर्न चाहन्छौँ, विरोध गर्न चाहन्छौँ। हामी विनम्रपूर्वक आग्रह गर्न चाहन्छौँ कि तपाईँले गरेको जुन निर्णय अलोकप्रिय निर्णय छ त्यसको बदर गरियोस्। कुलमान घिसिङलाई को जुन चाहिँ बर्खास्ती छ त्यसलाई खारेज गरियोस् र कुलमान घिसिङलाई पुनर्बहाली गरियोस्। हामी माग गर्न चाहन्छौँ, हामी आग्रहपूर्वक माग गर्न चाहन्छौँ, तर यो सरकारले हामी जनताहरूको आवाज सुन्नेवाला छैन। त्यसैले गर्दाखेरि आम नेपाली समुदाय दाजुभाइ तथा दिदीबहिनीहरू जो उज्यालो नेपालको समर्थक हुनुहुन्छ, हामी सबै मिलेर यो सरकारको प्रतिवाद गर्न जरुरी छ। यो सरकारलाई प्रतिवाद गर्नको लागि म हार्दिक आग्रह र अनुरोध गर्न चाहन्छु। यो सरकार जुन हिसाबले अगाडि बढिरहेको छ, मुलुकलाई अस्तव्यस्त बनाउन लालायित छ। म त भन्छु, ओली सरकार लेन्डुप दोर्जेको बाटोमा अगाडि बढिरहेको छ। यो सरकार विदेशीको इसारामा मुलुकलाई अस्तव्यस्त बनाउने, मुलुकको अर्थव्यवस्था तहस नहस बनाउने, बिचौलियाहरूलाई फाइदा पुर्याउने र मुलुकलाई नै विस्थापित गरेर अगाडि बढ्ने दिशातिर अगाडि बढिरहेको छ। म होसियार भन्न चाहन्छु, म खबरदारी गर्न चाहन्छु, यदि यो सरकार लेन्डुप दोर्जेको बाटोमा जान्छ भने त्यसलाई रोक्नको लागि हामी सक्षम छौँ भनेर पनि म यहाँ उद्घोष गर्न चाहन्छु। हामी नेपाललाई माया गर्ने, यो देशलाई माया गर्ने न्यायप्रेमी जनताहरू जुन बाटोमा सरकार हिँडिरहेको छ त्यो बाटोबाट रोक्नको लागि सक्षम रहेको पनि म घोषणा गर्न चाहन्छु। तसर्थ म धेरै कुरा भन्न चाहन्न। यो सरकारले गलत बाटोमा अगाडि बढिरहेको छ, गलत तरिकाले अगाडि बढिरहेको छ, त्यो रोक्न पर्छ। यो मुलुकलाई समृद्धितर्फ अगाडि बढाउनको लागि व्यवस्थालाई समृद्ध बनाउँदै विकास गर्दै नेपाली जनताहरूमा सुख र शान्ति, अमन चैन ल्याउनको लागि यो सरकार एकाङ्की हुनुबाट रोकिनुपर्छ। दलाल पुँजीपति वर्गहरूको झुन्डबाट बाहिर आउनुपर्छ, जनताको हितमा काम गर्नुपर्छ। र म अन्तिममा के आग्रह गर्न चाहन्छु भने यो सरकारले जनताले चाहेको काम गर्न नसकिसकिसकेपछि राम्रो काम गर्ने व्यक्तिलाई हटाउँदै अगाडि बढिरहेको छ। यसले यो सरकारको आयु तय गर्दैछ। म आग्रह गर्न चाहन्छु, हामी यो आन्दोलनको आधी बेरी ल्याएर यो सरकारलाई कुलमान घिसिङलाई बर्खास्ती गरे जस्तै हामी बर्खास्त गर्नको लागि अगाडि बढ्ने पनि उद्घोष गर्दै बिदा हुन चाहन्छु।
जतिखेर हामीले पङ्खा नचलेर रातभरि पसिना पुस्दै हामी सुतिरहँदाखेरि हाम्रा सडकका बत्तीहरूमा अन्ध्यारो भएर चोरले हाम्रा दैलाहरू फुटाउँदै गर्दाखेरि हाम्रो मोबाइल स्विच अफ भएर हामीले आफ्नो आफ्नो आफन्त कहीँ मृत्यु भइराख्दाखेरि, घाइते भइराख्दाखेरि अथवा एक्सिडेन्ट भइराख्दाखेरि पनि हामीले घन्टौँ पछि मात्रै हामीले सूचना पाएर हामी हताश भइराख्दाखेरि अचानक त्यतिखेरको सरकार आयो। त्यो सरकारले एउटा कम्पनीमा विद्युत प्राधिकरण अन्तर्गत रहेको एउटा कम्पनीमा सफल रूपमा व्यवस्थापकको भूमिका खेलिरहेका कुलमान घिसिङ भन्ने एउटा व्यक्तिलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति गर्यो। हामीलाई कुनै पनि विश्वास थिएन कि अब हाम्रो पंखा बिस्तारै घुम्नेछ, हाम्रो मोबाइलहरू चार्ज गर्नको लागि हामीले घन्टौँ कुर्नुपर्ने छैन, साथीको दाइलोमा जानुपर्ने छैन, इन्भर्टरहरू खोज्नुपर्ने छैन भनेर हामीलाई विश्वास लागिराखेको थिएन। तर कुलमान घिसिङ त्यहाँ आइसकेपछि बिस्तारै केही आशाको दियोहरू पलाउन थाले। हाम्रा सिलिङमा घुम्ने पंखाको गति बिस्तारै धीमाबाट बढ्दै बढ्दै गयो। हाम्रो मोबाइलको चार्जहरू 2 घन्टा 3 घन्टा त्यो बढ्दै गयो। हाम्रो सिटी सफारीको इन्भर्टरहरू कम गर्नुपर्ने स्थिति पैदा हुँदै गयो। अचानक केही महिना बित्दै गइसकेपछि, केही समय बित्दै गइसकेपछि यो देशमा एउटा उज्यालो प्रकाश छिरेर आयो, एउटा अन्धारोलाई चिरेर आयो। त्यो कुलमान घिसिङको व्यवस्थापनले चिरेर आयो। त्यो चिरेर आएको कुलमान घिसिङलाई त्यो अन्ध्यारो कहाँ थियो? त्यो एउटा बिचौलियाहरूको अन्ध्यारो। ठुला उद्योगहरूमा 24 घन्टा बिजुली दिएर नेपाली नागरिक गरिब दुखीको हाम्रो पङ्खाहरूमा चाहिँ लोड सेडिङ गराउने अन्धारो बिचौलियाहरूको एउटा चाहिँ पानालाई चिरेर ठेलेर कुलमान घिसिङ एउटा उज्यालोको आशा लिएर आयो। तपाईँ हाम्रो कोठामा आयो, तपाईँ हाम्रो चुलामा आयो, तपाईँ हाम्रो सडकको बत्तीमा आयो, तपाईँ हामी चढ्ने यो सफारीमा आयो, तपाईँ हामीले चलाउने मोबाइलमा आयो। त्यही भएर यो देशमा कुलमान घिसिङ भन्ने एउटा व्यक्तित्व निर्माण भयो। हामी यो चोकबाट भन्नेछौँ, कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद कुलमान घिसिङ। आज कुलमान घिसिङले यो देशलाई यहाँ पुर्याउँदै गर्दाखेरि कुलमान घिसिङले त्यो राम्रो गरेको कामलाई सायद ईर्ष्याले हुन सक्छ, सायद डाहाले हुन सक्छ, यो देशमा राम्रो काम गर्नेलाई सायद हिजो पनि सुलीमा चढाउने एउटा चाहिँ इतिहास छ। सतीले सरापेको देश भन्ने हो कि इमान्दारहरूले यो देशमा जनताको पक्षमा बोल्नेहरूको लागि, यो देशमा राम्रो काम गर्नेहरूको लागि सधैँ पनि अवरोधै अवरोध छ, सधैँ पनि खाडल नै खाडल छ, सधैँ पनि षड्यन्त्र नै षड्यन्त्र छ। उद्योगहरूले तिर्नुपर्ने अर्बौंको रकम वसुल्नुपर्छ भन्ने कुलमान घिसिङलाई आज बर्खास्त गरिँदैछ र उद्योगहरूलाई अर्बौंको छुट दिनुपर्छ भन्ने हितेन्द्र देव शाक्य भन्ने व्यक्तिलाई नियुक्ति गरिँदैछ। यो देशको लागि यो घातक छ। अर्बौं पैसा उठाएर यो देशमा थप विद्युत उत्पादन गरेर यो देशलाई उज्यालो पार्ने, दक्षिण एसियामा बेच्ने र यो देशको आम्दानी बढाउने व्यक्तिलाई चाहिँ समाप्त पार्ने, बर्खास्त गर्ने र एउटा बिचौलियालाई अगाडि सारेको, त्यो उद्योगको बिजुली छुट हुन्छ त्यहाँ म घुस दिन्छु भनेर भन्ने व्यक्तिहरूले अगाडि सारेको पात्रलाई नियुक्ति गरिँदैछ। यो देशको लागि घातक छ। त्यही भएर विगतदेखि नै यो सरकार बन्दै गर्दाखेरि हामीले भनेका थियौँ कि यो बिचौलियाहरूले बनाउँदैछ, ठुला ठुला व्यापारीहरूले बसेर मिलाएर बनाइदिएको सरकार हो। यो सरकारले त्यसैको पक्ष पोषण भनेका थियौँ। आज त्यसको प्रमाणित भएको छ, पुष्टि भएको छ। त्यसकारण यो बिचौलियाहरूले बनाएको सरकार मुर्दाबाद, जनताको पक्षमा काम गर्ने राष्ट्र सेवक जिन्दाबाद, जनताको पक्षमा काम गर्ने नेपाली जनताका प्रतिनिधिहरू जिन्दाबाद। हामी यहाँ कुनै पार्टी विशेष भएर उपस्थित छैनौँ, यहाँ हामी जाति विशेष भएर उपस्थित भएका छैनौँ। सबै राजनीतिक दलका प्रतिनिधिहरू, धरानमा भएका सङ्घ संस्थाका प्रतिनिधि भएर हामीले विरोध गरेका छौँ। खबरदार, आज धरानदेखि देशभरिका जनताले केपी ओली प्रधानमन्त्रीजी भन्दैछन्, कता हिँडेको बत्ती निभाएर, कता हिँडेको बत्ती निभाएर, कता हिँडेको कुलमानलाई फालेर, कता हिँडेको सानोलाई नियुक्ति गरेर हामी जनता भने हेरेको हेरै। यो गीत त्यो चरितार्थ भएको छ। त्यसले गर्दाखेरि हामी अब जनताहरू गीतमा हेरेको हेरै भए पनि अब नेपाली जनताले यस्तो प्रकारको बिचौलियाहरूलाई पक्षपोषण गर्ने कुनै पनि कदमको हेरेको हेरै गर्नेवाला छैन। आवश्यक पऱ्यो भने सिंहदरबारबाट निकालेर सडकमा घिसार्नेवाला छ। यही कुराको लागि म यो सचेतना गर्दै चेतावनी दिँदै आम जनसमुदायलाई पनि यस्तो गलत कार्यको विरोधमा एकढिक्क भएर अगाडि बढ्नको लागि आह्वान र अनुरोध गर्दै आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु र सबै उपस्थित जनसमुदायलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
अभिवादन, नमस्कार। उज्यालो नेपाल जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद। बिचौलिया दलाल पुँजीवादी सरकार मुर्दाबाद, बिचौलियाद्वारा निर्मित सरकार मुर्दाबाद, भ्रष्ट ओली सरकार मुर्दाबाद, भ्रष्ट ओली सरकार मुर्दाबाद। कुलमान घिसिङको बर्खास्ती खारेज गर, कुलमान घिसिङको बर्खास्ती खारेज गर, कुलमान घिसिङलाई पुनर्बहाली गर, कुलमान घिसिङलाई पुनर्बहाली गर। नालायक निरङ्कुश सरकार राजीनामा दे। उज्यालो नेपाल जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद। सम्पूर्ण उज्यालो प्रेमी नेपाली जनता एक हो, सम्पूर्ण उज्यालो प्रेमी नेपाली जनता एक हो, सम्पूर्ण अग्रगामी नेपाली जनता एक हो। धन्यवाद, नमस्कार, अभिवादन।